बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 37औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। आज 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानको अन्तिम दिन। सोही अन्तर्गतमा आजको कार्यक्रम तयार भएको छ। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान गत मङ्सिर 10 गतेदेखि 26 गतेसम्मका लागि जारी रहेको छ। हरेक नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। हिंसामा परेका महिलाहरूलाई नजिकैको प्रहरी, राष्ट्रिय महिला आयोग वा मानव अधिकार संस्थाहरूमा उजुरी दिएर न्याय प्राप्तिका लागि आवश्यक सहयोग माग्न अभियान मार्फत आग्रह गरिएको छ। यो वर्ष 16 दिने अभियानलाई कोरोना भाइरसको विश्वव्यापी महामारीसँग पनि जोडिएको छ। महामारीको समयमा विशेष गरी महिलाहरूलाई अत्यावश्यक सेवामा पहुँच नपुगेको तथा हिंसाका घटना बढेको र सुरक्षित स्थानसम्म प्रभावितको पहुँच नपुगेको देखिएकाले अहिले र भविष्यमा आउन सक्ने यस्ता महामारी जन्य अवस्थामा लैङ्गिक आधारमा हुने हिंसा र फरक व्यवहार अन्त्यका लागि यो वर्षको अभियान केन्द्रित हुने संयुक्त राष्ट्र संघले जनाएको छ। यो वर्ष अन्तर्राष्ट्रिय दिवस तथा 16 दिने अभियान लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ मनाइँदैछ। लैङ्गिक हिंसाका कारण पुरुषभन्दा बढी महिला मारमा परेका छन्। यस्ता खालका महिला हिंसा न्यूनीकरणका सम्बन्धमा कालिका 9 शक्तिखोरबाट ज्ञानेन्द्र चेपाङले आफ्नो विचार यसरी प्रकट गर्नुहुन्छ।
नमस्कार, म कालिका नगरपालिका 9 शक्तिखोरबाट ज्ञानेन्द्र चेपाङ। समुदायमा महिला हिंसा अहिले पनि उत्तिकै देखिन्छ भने चेपाङ समुदायमा झनै बढी देखिन्छ। चेपाङ समुदायमा महिला हिंसा बढी देखिनुको मुख्य कारण भनेको चेपाङ महिलाहरू शिक्षाबाट वञ्चित हुनु र उनीहरू घरायसी कामधन्दा चुलो र चौकोमा सीमित हुनु तथा अवसरहरूबाट वञ्चित हुनु हो। महिला हिंसा न्यूनीकरणको निम्ति सर्वप्रथम त महिलाहरूलाई एकगठ गरेर, एकजुट गरेर उनीहरूको अधिकारको निम्ति वफादार बनाउन आवश्यकता छ भने अर्को कुरो जो अशिक्षित छन् उनीहरूलाई शिक्षित बनाउनु पर्ने पनि आवश्यकता रहन्छ र विभिन्न सङ्घ संस्थाहरूले पनि महिला अधिकारको निम्ति वकालत गर्दै आइरहेको छ। ती महिला अधिकारको निम्ति वकालत गर्ने सङ्घ संस्था तथा सरोकारवाला सङ्घ संस्थाहरूले पनि महिलाहरूलाई एकजुट गराएर अघि बढाउन पर्ने आवश्यकता छ भने अहिले जुन किसिमको एउटा ऐन कानुन नियम छ, त्यो ऐन कानुन नियम पनि महिला हक अधिकारको निम्ति बलियो बनाउनु पर्ने आवश्यकता देख्दछु। र अहिले चेपाङ महिलाहरूको निम्ति अन्डेफ र डेक नेपालको सहकार्यमा महिला पैरवी मञ्च गठन गरेर चेपाङ महिलाहरूको अधिकारको निम्ति जुन किसिमको एउटा उनीहरूलाई अगाडि बढाउने, महिला चेपाङहरूको अधिकार खोज्ने एउटा मञ्च बनाएको छ, त्यसले पनि केही हदसम्म महिलाहरूलाई अगाडि बढाउन अथवा चेपाङ महिलाहरू दिदीबहिनीहरूलाई अगाडि बढाउनेको निम्ति धेरै सहयोग गरेको छ। र अहिले जुन किसिमको महिला हिंसा विरुद्धको स्वर दिने अभियान चलिरहेको छ, यो अभियानमा महिलाहरूलाई एकगठ गराउनु पनि आवश्यक छ र सचेत पुरुषहरूले पनि महिलाहरूको अधिकारको निम्ति आवाज उठाउनु तथा महिलाहरूलाई पनि पुरुष सरह अवसर दिएर चाहिँ अघि बढाउनु पर्ने आवश्यकता छ। सर्वप्रथम त समाजमा हुने दुई खाले विभेद नीतिले नै महिला र पुरुषमा विभेद ल्याएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि समाज जस्तो एउटै काम गर्दाखेरि पुरुषले पाउने पारिश्रमिक र महिलाले पाउने पारिश्रमिक फरक हुन्छ, यहीँबाट नै महिला हिंसा सुरु हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ यसको निम्ति चाहिँ बुझेका तमाम जनसमुदाय, सचेत वर्ग चाहिँ यो विरुद्धमा अगाडि बढ्नुपर्छ र महिलालाई विभिन्न किसिमका अत्याचार गर्ने अथवा महिलामाथि चाहिँ महिलालाई दुर्व्यवहार गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्ने आवश्यकता छ। जुन हामी कुरा मात्रै गर्छौँ त्यो व्यवहारिक रूपमा नै आउन आवश्यक छ र महिलालाई चाहिँ अगाडि बढाउनुको निम्ति अथवा महिलालाई पनि पुरुष सरह अगाडि ल्याउनुको निम्ति पुरुषले महिलालाई गर्ने हरेक दुर्व्यवहारलाई अन्त्य गर्नको निम्ति आवश्यकता छ। त्यसको निम्ति त्यो भनेको मुख्य भनेको कानुन मात्रै पारित गर्ने होइन कि कानुन बनाएर उनीहरूलाई व्यवहारिक रूपमा नै एउटा सजायको भागी बनायो भने बिस्तारै त्यस्ता पुरुषहरूको पनि कम हुँदै जान्थ्यो र महिलाहरूले पनि आफ्नो अधिकारको निम्ति उनीहरू पनि अगाडि बढ्न सक्ने अवस्था रहन्छ भन्ने मलाई लाग्छ। तसर्थ सचेत समुदाय, युवा समुदायमा रहेका सचेत युवा, सचेत मान्छेहरू नै महिला हिंसा विरुद्ध अघि बढ्नु पर्दछ र उनीहरूलाई उनीहरूको अधिकारप्रति वफादार बनाएर अघि लैजान सक्यो भने यो महिला हिंसा न्यूनीकरण हुन अवश्य सम्भव छ र गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो कालिका 9 शक्तिखोरबाट ज्ञानेन्द्र चेपाङ। अब लागौं इच्छाकामना गाउँपालिकातर्फ। इच्छाकामना गाउँपालिकामा लैङ्गिक हिंसाको अवस्थाको बारेमा हामीले त्यहाँकी स्थानीय अस्मिता चेपाङसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी। अस्मिताजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर।
सबैभन्दा पहिला त जुन यति बेला नेपालभरि नै लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान सञ्चालन भइरहेको छ, सो अवसरमा तपाईँको गाउँठाउँमा जुन यो लैङ्गिक हिंसासँग सम्बन्धित के के समस्याहरू देख्नु भएको छ त्यसको बारेमा बताइदिनुहोस् न सुरुवात।
हाम्रो यो इच्छाकामना वडा नम्बर 6 मा चाहिँ बढी चाहिँ महिला हिंसा भन्नाले बाल विवाह बहुविवाह त्यस्तै भइरह, त्यस्तै 13-14 उमेरमै विवाह हुने, अनि हामी त्यो बाल विवाह सम्बन्धी उता त्यस्तै कारवाहीको लागि जाँदाखेरि त्यस्तै
हजुर, कस्तो विवाह भएको थियो र तपाईँहरू चौकीमा उजुरी गर्नु जानुभएको थियो त्यो बताइदिनुहोस् न।
सानै उमेरमा विवाह भएको 13 वर्ष त्यस्तै 14 वर्ष विवाह भएर अनि हामी चाहिँ उता केटी चाहिँ फेरि उता डबल विवाह भएको रहेछ। अनि उहाँको श्रीमती चाहिँ डिभोर्स लिएर अनि फेरि उहाँलाई बिहे गरे भन्ने त्यस्तै भएर अनि हामी छुट्याउने तर्खरमा लागेका थियौँ। अनि त्यो छुटाउने भनेर उता प्रहरी कहाँ जाँदाखेरि चाहिँ फेरि उसको बा आमालाई पनि सोध्नुपर्छ, अब जिम्मेवारी कोही भएन भने गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँको प्यारेन्ट्सलाई बोलाएर सोद्धाखेरि चाहिँ म जिम्मेवारी लिन सक्दिनँ भन्नुभयो। त्यत्तिकै त्यसो भए सामाजिक हिसाबले सोध्नुपर्छ, हामीले आफ्नो आफ्नो मात्रै प्राइभेट मात्रै सोचेर नि हुँदैन भनेर भन्नुभयो प्रहरीहरूले। त्यतिकै भयो सर।
बेहुलीको उमेर त 14 वर्ष भन्नुभयो, बेहुलाको उमेर चाहिँ कति थियो त्यहाँ त्यो विवाहमा?
बेहुलाको त अब दुईवटा बच्चा थियो भन्नुभएको थियो, त्यसै 25, 26, 27 त्यस्तै थियो भन्नुभएको थियो।
यो त प्रतिनिधि घटना भयो। अब यस्ता खालका लैङ्गिक हिंसा अथवा महिला हिंसाहरूलाई न्यूनीकरण गर्नका लागि अगुवा चेपाङ महिला पैरवी मञ्च मार्फत कस्ता कस्ता खालका सचेतनाहरू तपाईँहरूले फैलाइरहनु भएको छ गाउँठाउँमा?
हामीले चाहिँ त्यो न्यूनीकरण, त्यो लैङ्गिक हिंसाहरू न्यूनीकरण गर्नको लागि चाहिँ अब जनचेतना फैलाए। अब त्यस्तै भए के अरे गाउँ घर घर घरमा गएर भन्दै हिँड्यौँ कि बालविवाह गर्नु हुँदैन, त्यस्तै सरसफाइ राख्नुपर्छ भन्ने।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thanks sir.
16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत डेक नेपालले के गर्दैछ त? डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीसँग गरिएको कुराकानी अबको क्रममा। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रामु सर।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। तपाईँ त लामो समयदेखि चेपाङ समुदायमा रहेर काम गर्दै हुनुहुन्छ, चेपाङ समुदायको गल्ली गल्लीमा पुग्नु भएको छ, चेपाङ समुदायलाई नजिकबाट निहाल्नु भएको छ, चेपाङ महिलाहरूको अवस्थालाई पनि बुझ्नु भएको छ। यो तपाईँको देखाइमा, तपाईँको भोगाइमा, तपाईँको अनुभवमा चेपाङ महिलाहरू चाहिँ कस्तो खालको लैङ्गिक हिंसाबाट पीडित भएको पाउनु भएको छ?
धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। अब चेपाङ समुदायको विशेष गरी महिलाहरूको हिंसाको बारेमा कुरा गर्नु पर्दाखेरि यो लैङ्गिक हिंसा विशेष गरेर महिला पुरुषहरू बीच हुने जुन असमान शक्ति र सम्बन्धको परिणामबाट हुने आपराधिक क्रियाकलाप मात्र नभएर यो एक किसिमको मानव अधिकारको चरम उल्लङ्घन पनि हो जस्तो मलाई लाग्छ। किनभने हामीले यसो हेर्दाखेरि चेपाङ समुदाय जो अलि सेवा सुविधाबाट वञ्चित अलि विकट ठाउँमा बसोबास गर्छन् र त्यहाँ महत्त्वपूर्ण एउटा समस्या भनेको शिक्षाबाट वञ्चित हुनुभएको छ। अधिकांश चेपाङ समुदायहरू शिक्षाबाट वञ्चित छ र त्यसै गरी त्यहाँ एउटा समाज र जुन श्रीमानहरूबाट उनीहरू चाहिँ पीडित छ, जसले गर्दा त्यहाँ बहुविवाहको कुराहरू बढी हुन्छ, बालविवाहको कुराहरू बढी हुन्छ, अनमेल विवाहहरू हुन्छ, यौन दुराचार, बलात्कार जस्ता घटनाहरू त्यहाँ बारम्बार भइरहेको हामीले पाउँछौँ। त्यसै गरी प्रजनन अधिकारबाट पनि चेपाङ समुदायका महिलाहरू वञ्चित छ र यो कुरालाई न्यूनीकरण गर्नको लागि एउटा समाज, राजनीतिक दलहरू पनि असहयोगी भएको अवस्था छ। हामीले एक दुईवटा कुरा गर्नुपर्छ यहाँ। विशेष गरी यो अशिक्षाको कारणले गर्दाखेरि चेपाङ समुदायमा बाल विवाहहरू अत्याधिक हुने गर्दछ र सानो उमेरमा बिहे गर्छन् र सानो उमेरमा बच्चा जन्माउँछन् र त्यो क्रम भइसके पछाडि पुरुषहरू चाहिँ कामको लागि बाहिर जान्छ र त्यो क्रममा उनीहरू बाहिर अर्को विवाह गर्ने र त्यसपछि बहुविवाह कुराहरू हुन्छ। यहाँ महिलाहरू सधैँभरि हिंसामा तडपेर बस्नुपर्ने अवस्था छ र यसलाई हामीले चाहिँ निर्मूल पार्नुपर्ने छ। त्यसै गरी कतिपय अवस्थामा हेर्दाखेरि चेपाङ समुदाय अनमेल विवाहहरूको कुरा आइरहेको छ र अहिले विगत केही समय अगाडिको कुरा गर्ने हो भने यो इच्छाकामना गाउँपालिकामा यस्ता अनमेल विवाहहरू पनि भए र ती विवाहको बारेमा आवाजहरू पनि नउठाएको होइन। हाम्रा अगुवा चेपाङ महिलाहरूले, पुरुषहरूले, साथीहरूले चाहिँ यसको बारेमा आवाज पनि उठाएको छन् र अहिले त्यो बारेमा आवाज उठाउँदा उठाउँदै पनि त्यसको चाहिँ न्याय पाइरहेको अवस्था छैन। किनभने समाज र राजनीतिक दलहरू पनि उनीहरूप्रति असहयोगी भएको अवस्था छ। तपाईँले भन्नुपर्दाखेरि यो चेपाङ समुदायमा महिला मात्र होइन, बालबालिका, वृद्ध वृद्धाहरू समेत हिंसाबाट चाहिँ प्रभावित भएका छन्।
जति पनि तपाईँले जुन लैङ्गिक हिंसासँग सम्बन्धित समस्याहरू उठान गर्नुभएको छ, अब यो त एउटा समस्याको पाटो भयो भने त्यसलाई कुन माध्यमबाट अथवा कुन बाटोबाट समाधान पनि निकाल्न सकिन्छ, यसतर्फ छलफल गरौँ। यसमा समाधानको पाटोहरू चाहिँ के के रहलान् त?
अहिले नेपालको कुरालाई हेर्ने हो भने विभिन्न किसिमको महिलाहरूमाथि हुने हिंसाहरू बढ्दो अवस्थामा छ। अझ चेपाङ समुदायमा पनि बढ्दो अवस्थामै छ। एउटा सामाजिक संस्थाले निकालेको एउटा तथ्याङ्क अनुसार 66% महिलाहरू चाहिँ घरेलु हिंसाबाट पीडित छन् भनेको छ र विशेष गरी त्यसमा पनि अति सीमान्तकृत आदिवासी जनजाति दलित समुदायको महिलाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यो हिंसाको शिकार बन्न परेको छ। अब चेपाङको विषयवस्तुको बारेमा भन्नुपर्दाखेरि तपाईँ हामीले पनि देखेको कुराहरू हो। उहाँहरू जुन किसिमको समुदायमा परिवेशमा उहाँहरू बस्नु भएको छ, हुर्किनु भएको छ, त्यहाँ पक्कै पनि हिंसाका विभिन्न किसिमका घटनाहरू घटिरहेको छन्। यतिसम्म छ कि राज्यले कुनै पनि महिला विरुद्ध हुने कुनै किसिमको असमान व्यवहारलाई राज्यले चाहिँ कानुनी दायरामा ल्याएको छ। यद्यपि कस्तो पनि भइरहेको छ भने केही समय अगाडि मात्र हाम्रा चेपाङ अगुवाहरूले एउटा घटनाहरू सुनाउनु भएको थियो। त्यहाँ चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि अनमेल विवाह, एउटा विवाह गरेको पुरुषले एउटा बालिका सँग विवाह गर्यो, तर त्यहाँका केही अगुवा चेपाङहरूले चाहिँ आवाज उठायो र यो विवाहलाई रद्द गर्नुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ भनेर उहाँहरू चाहिँ सम्बन्धित निकाय ठाउँमा जाँदाखेरि त्यहाँको चाहिँ प्रशासनले, त्यहाँको चाहिँ न्यायिक समितिको मानिसहरूले के भन्यो भने यदि अब यो विवाहलाई रद्द गर्यो भने तिम्रो चाहिँ भविष्य बिग्रिन्छ, तिमीलाई पछि बिहे गर्दैन अरूले, बरु मिलौँ भनेर मिल्ने खालको कुराहरू आउने गर्छ। र यो भनेको चाहिँ कानुनको ठाडो उल्लङ्घन हो। यदि संविधानमा कानुनमा व्यवस्था गरेको छ र यदि बाल विवाह, बहुविवाह, अनमेल विवाह गर्नु कानुनी रूपमा दण्डनीय छ भने त्यो चिजलाई लागू गरेर हामीले चाहिँ पीडकलाई चाहिँ सजाय दिनुपर्ने हुन्छ। त्यो भयो भने अन्य मान्छेहरूलाई अपराध गर्नबाट चाहिँ उहाँहरू निरुत्साहित हुन्छ। र हाम्रो समाजमा यस्तो छ कि होइन मिलौँ भन्ने किसिमले जान्छ र त्यसले गर्दा पीडित सधैँ पीडामा परिरहेको हुन्छ भने पीडकलाई चाहिँ उनीहरूले चाहिँ एवार्ड गरेको जस्तो, पुरस्कृत गरेको जस्तो फिल हुन्छ र यसले गर्दा समुदायमा चाहिँ यस्ता घटनाहरू चाहिँ दोहोरिँदै जान्छ। त्यसैले गर्दा हामीले जुन सरकारले कानुन बनाएको छ त्यो कानुनको चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्दछ र यसमा चाहिँ विशेष गरी समुदायहरू, सरकारहरू र नागरिक अगुवाहरू चाहिँ यसमा अगाडि आउनुपर्ने हुन्छ। र कतिपय ठाउँमा यो मेलमिलापको कुराहरूले गर्दाखेरि पनि महिलाहरू पीडित भएको छ। केही समय अगाडि पनि यो बहुविवाहको कुराहरूमा हाम्रा चेपाङ समुदायको महिलाहरूले चाहिँ विभिन्न किसिमको आवाज उठाए। बहुविवाह भएको बलात्कारका कुराहरूमा पनि उहाँहरूले चाहिँ उजुरीहरू दियो, तर पनि राजनीतिक दलहरूले चाहिँ दबाब दिएर यो मुद्दाहरू फिर्ता ल्याऊ, यसलाई चाहिँ आन्तरिक कुरा हो, आन्तरिक रूपमा चाहिँ मिलाउँ भन्ने खालको कुराले गर्दाखेरि यो भइरहेको छैन। र यसमा महत्त्वपूर्ण भूमिका चाहिँ सरकारको छ, राजनीतिक दलहरूको छ र मिडियाको छ। जुन कुराहरू बाहिर आउने र राज्य र सरकारलाई चाहिँ एउटा दबाबको रूपमा दिने, त्यसले गर्दाखेरि उनीहरू चाहिँ कानुनी दायरामा ल्याउन बाध्य हुन्छ। त्यसले गर्दाखेरि यो मिडिया, नागरिक समाज, राज्यको महत्त्वपूर्ण भूमिका छ र उनीहरूले चाहिँ यस्ता पीडकहरूलाई कानुनी दायरामा ल्याएर कारवाही चाहिँ गर्यो भने यो कम हुँदै जान्छ। र अर्को कुरो चाहिँ अवेरनेसको कुराहरू आउँछ, जनचेतनाको कुराहरू आउँछ। अहिले यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ। हामीले पनि हाम्रा कार्यक्रम भएका विभिन्न वडाहरूमा चाहिँ हाम्रो अगुवा चेपाङ महिला पैरवी मञ्चहरू छ। त्यो पैरवी मञ्चहरू मार्फत यो महिला हिंसा, बालविवाह, बहुविवाह विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू हामीले गाउँपालिका, त्यहाँको चाहिँ प्रशासनहरूसँग समन्वय गरेर हामीले गऱ्यौँ। केही हप्ता अगाडि हामीले इच्छा कामना वडा नम्बर 6 मा त्यहाँ बढी बालविवाह र बहुविवाहको घटनाहरू हुने गर्छ। त्यस क्रममा त्यहाँकै चेपाङ दिदीबहिनीहरूकै इच्छा अनुसार, माग अनुसार हामीले बहुविवाह र बालविवाह विरुद्धको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ इच्छा कामना गाउँपालिकाको महिला बालबालिका शाखाको कार्यक्रम प्रमुखहरू आउनु भएको थियो। त्यसै गरी त्यहाँको चाहिँ सुरक्षा निकायको प्रमुखहरू आउनु भएको थियो। वडा अध्यक्षहरू बसेर यस्तो कुरालाई निरुत्साहित गर्ने खालको कार्यक्रम हामीले चाहिँ सञ्चालन गर्दै आएको छौँ। र यस्तो कार्यक्रमलाई हामी इच्छा कामना कालिका नगरपालिकाका सम्पूर्ण वडाहरूमा हाम्रो अगुवा चेपाङ महिला पैरवी मञ्चहरू मार्फत चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छौँ। त्यसै गरी रेडियो मार्फत पनि हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। र यो हामीले मात्र गरेर सम्भव हुँदैन। यसको लागि सिङ्गो समाज, सिङ्गो नागरिक समाज, राज्य, होइन, स्थानीय सरकार, अझ अहिले त स्थानीय सरकारको महत्त्वपूर्ण भूमिकाहरू छ यो चिजहरूमा चाहिँ नियन्त्रण गर्नको लागि। र स्थानीय सरकारले चाहेमा चाहिँ यो कुराहरू तुरुन्तै न्यूनीकरण गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समय दिनुभयो, हामीसँग छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विशेष गरी रामु सर र रेडियो अर्पण परिवारलाई।
उहाँ हुनुहुन्थ्यो डेक नेपालको कार्यक्रम निर्देशक जनक कार्की। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्बन्धमा आफ्नो विचार राख्नुहुँदै। यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।